बाबा चाहिँ तिनपानीसँग सरप्पा। Hello guys, welcome back to my YouTube channel. अनि सम्पूर्णमा नमस्कार झोले, म मणिपा तर्फबाट तपाईँहरूलाई। अनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ। अनि के छ हजुरहरूकोतिर नयाँ नौलो खबर? अनि सूर्य भगवान्लाई धन्यवाद, आज 6 दिनबाट बल्ल देख्न पाइएको छ सूर्य भगवान्जीलाई।
अनि निकै चर्को तर एकदमै कडा भएर निस्किनु भयो कि है, 6 दिनपछि बल्ल बल्ल आज चाहिँ देख्न पाइएको छ। त्यो एकदमै चिडिक्क होइन, 6 दिनको बेला टक्क लगाएर ट्यापै टिपेर लैजाला कि जस्तो गरेर पोलेर निस्किनु भएको छ है, एकदमै एकदमै एकदमै। अनि हामी चाहिँ घाँस काट्न जान लागेको, म चाहिँ अब घाँस काट्न जाने हो। अनि त्यसपछि हाम्रो घरमा चाहिँ त्यस्तो हुँदैछ भने दुःख पनि आफै गर्ने हो होइन, खाना पनि मजाले आफै खाने हो। अनि आज चाहिँ फेरि पनि हाम्रो घरमा हुँदैछ विशेष, मामा हुनुहुन्छ भए चाहिँ हाम्रो।
हाम्रोमा त फेरि यस्तै हो, दुःख पनि हामी आफै गर्छौँ है, खाना पनि आफै हो टक्क। अब किसानी भएपछि यतिको त गर्न परिहाल्यो नि होइन। म चाहिँ अब घाँस काट्नेतिरतर्फ लागेँ। अहिले बाबाहरू मामाले चाहिँ काट्दै हुनुहुन्छ, म चाहिँ गएँ। अब छिट छिट काटेर आउनु पऱ्यो नि त।
के नबसिरहनु त नि होइन, अब छिटो छिटो जानु पऱ्यो अनि गएर आउनु पऱ्यो, छिटो छिटो काटेर अनि टक्कै खाने गरेर आउनु परिहाल्यो नि त होइन त गाइज। ओहो सूर्य भगवान्जी, यति साह्रो त नपोलिदिनु न हौ, कालो मान्छे झन् कालो हुन लागि।
गाइजहरू के छ हाल खबर? सन्चै आरामै? ए घाँस काटेर भ्याइसकेछ क्या भाउजू? कति आनिका होइन? ए।
गाइज, म चाहिँ घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु। अब म छिटो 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 घाँस काट्ने छु, किनकि घाँस काटेको भिडियो चाहिँ देखाउन मिल्दैन तपाईँहरूलाई। म यसरी समातेर घाँस काट्ने हो कि है, त्यही भएर म छिटो छिटो पहिला घाँस काट्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउने छु। ओके, अनि भारीहरूलाई पनि देखाउन मिल्दैन, किनकि अब मोबाइल यसरी कसले समातेर बस्नु त म एक्लै छु नि त, त्यही भएर आमाले अलिक जान्नुहुन्न के guys. So okay.
Hello guys, बल्ल बल्ल घाँसबारी पुग्यो। अनि घाँस सासबारी अब काटेर भ्यायो होइन, यति छ हेर्न सक्नुहुन्छ। अब चाहिँ घाँसबारी हालेर घरतिरतर्फ लाग्ने हो। अब घरमा त मासु काटकुट फाटफुट भइसकेको छ होला, म चाहिँ त्यही भन्न चाहन्छु। अब छिटो छिटो भारी हाल्छु ल गाइज पहिला, अनि त्यसपछि म तपाईँहरूलाई भिडियो देखाउने छु। भारी हालेको देखाउन मिल्दैन किनकि म आफै समात्नु पर्छ नि त।
हाई गाइज, अब भाइ सारिहाल्यो, अब घरतर्फ लाग्नु पर्यो। घाँसबारी चाहिँ यसरी हालेर राखेको छौँ, यसमा चाहिँ 10 मुठा छ। अनि आमाले बोक्न लाउनु भयो। के गर्नु साथीहरू, यस्तै छ दुःख सुख गाउँ भन्ने यस्तै हो है। अब चाहिँ भारी बोक्नु पर्ने छ, मेरो चाहिँ अलिक धेरै छ,
अलि बेसी गह्रौँको छ क्या साथीहरू, यो झारो नि त काटेको घाँस, अनि त्यही भएर अलिक गाह्रो छ। कसैले साथ दिन आउँदैन के अरे है, के गर्नु अब ए भनेर हेर्नु मात्रै हो। खै तिमीलाई दुःख पऱ्यो हामी हेल्प गर्न आउँछु भन्ने छैन कोही पनि। ठिकै छ, त्यो पनि खुसी नै छु होइन, आफूले जति सक्छ त्यति गर्ने हो। म चाहिँ घाँस बोकेँ ल साथीहरू। ढकाल्नु न, ढकाल्नु अझै। राम राम राम।
समुद्र कहाँ गेल नुला?
होइन नि, मुठा मात्रै हो। अब बेसी गाह्रो रहेछ नि, काट्न त सजिलै हो कि, अलिअलि भए पनि बोकेर हिँड्नै गाह्रो उकालो हुन्छ। यसरी। ए भगवान्, अब आफ्नो माइती घरमा चाहिँ यसरी दुःख गर्दाखेरि पनि है अब जस पाउँदैन भने अर्को घरमा चाहिँ के पाउला र है गाइज। त्यसैले साथीहरू आफ्नो घरमा अब अर्को घर भनेको अर्को घर हुन्छ होइन। यसो सोध्छु कि होइन, अरूहरूले चाहिँ किन बिहा नगरेको भन्छ। अब आफ्नो माइती घरमा त यति दुःख गर्नु परेछ, अब अर्को घर गएर कति दुःख गर्नु पर्ला त्यो कसले सोच्यो। हे भगवान्, अब माइती घरमा त के म त आज सकेँ छैन भन्दा नि आज पाउला, अब अर्को घर गए त नसके पनि सकेको जस्तो परेर गर्नु पर्ला। अब जति गरे पनि त नगरेको अब राम्रो हुँदैन भन्छन् मान्छेहरूले। अब झन् नगर्दा झन् के होला, त्यसैले म सोध्छु कि अरूले बिहा गर्ने यस्तो उस्तो भन्दाखेरि चाहिँ म नै सिरिङ्ग हुने आउँछ, यति दुःख गर्नुपर्छ भनेर आँट नै आउँदैन क्या। यिनीहरूलाई यसरी कुरुम कुरुम खानु मात्रै मिठो छ होइन, हामीले बोकेर ल्याउन घाँस काटेर ल्याउन कम दुःख छ। खाएर पनि ड्याममा मोटाइ हुन्थ्यो नि, ऊ हड्डी देख्छ पचरात, सबै खाए पो हुन्छ त नि होइन। त्यो दुःखले गरेर ल्याएको पछि त सलप्पै खाइदिनु नि, छैन त्यहीमा हाल्ने जस्तो रिस उठ्छ कहिलेकाहीँ, के गर्नु। खै घाँटी नै बङ्गो भएछ, कडा कुडुक भयो जस्तो परेछ त। आन्द्रा मिलाउन त होइन गाह्रो छ, गाह्रो छ। यो त कतिको सफा छ त्यो।
आची जान बठल के पहिले अन्त हुर्किहाल्छ चाहिँ फेरि।
घाम त आज चिटिक्कै लाग्यो त हौ। 6 दिनपछि घाम लागेको त निकै ट्यापै टिप्ला जस्तै भयो त हौ। अब यता चाहिँ भागबन्दा कार्यक्रम भइरहेछ।
भागबन्दा।
मासु हामीलाई मात्रै होइन सबैलाई मन पर्दैछ। यो अरिङ्गालाई पनि मन पर्दैछ होइन त गाइज। अरिङ्गाले मासु लिन आउँदैछ र त अरिङ्गाले। गाउँघरमा यस्तै हो है, तर यो चाहिँ फोहोर होइन, यो चाहिँ यस्तै हो, फोहोर होइन कि यो चाहिँ। ए यो चाहिँ फोहोर होइन, यो यस्तै हो। त्यही भएर फेरि फोहोर भन्नु होला, छ्या कति फोहोर गरेको भन्नु होला। अब गाउँघरमा यस्तै हो कि गाइज, गाउँघर गरिब घर भनेको यस्तै हो, फोहोर मैला भइहाल्छ। जति छिटो सफा गरे त्यति फोहोर हुन्छ, किनकि अब यहाँ हाम्रो त माटोले रहेछ नि त घर, त्यही भएर माटो त लगाइहाल्छ। त्यही भएर धेरै अब गरिब फोहोर भनेर नहेर्नु होला, म चाहिँ यति भन्न चाहन्छु। अब गाउँघरमा यस्तै हो, अब फोहोर भइहाल्छ, माटो बजारमा जस्तो सिमेन्टले ढलाइन गरेर च्याट्टा पारेको हुँदैन गाउँमा, अब फोहोरै हुन्छ। अब गरिब घरमा फोहोर त अलिअलि फोहोर त भइहाल्छ। जतिसुकै धनी जतिसुकै के भन्छ स्ट्यान्डर्ड भए पनि अब खाने भनेको त्यही माटोबाट उब्जिने चिज नै हो, दाल भात होइन, खाने भनेको त्यही माटोबाट उब्जिने हो। त्यही भएर यस्तो उस्तो नभनिनु होला भन्न चाहन्छु। हामी गाउँघरको मान्छेहरूलाई धेरै नहेरिदिनु होला भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। त्यही हो, हामी अब धनको धनी नभए पनि हामी मनको चाहिँ धनी छौँ जस्तो लाग्छ है। सो तपाईँहरूलाई पनि मासु खान मन लाग्छ भने हाम्रो घरमा आउनु होला, तपाईँहरूलाई खुवाउने छु होइन। अब यस्तै हो है गाउँघरमा। ए भागबन्दा चाहिँ यहाँ लाउँदै हुनुहुन्छ बाबाले। आज हाम्रो घरमा चाहिँ दुईजना मात्रै है मासु काट्ने, मामा र बाबा। त्यही भएर मामाले चाहिँ उता आन्द्रा भुँडी सफा गर्दै हुनुहुन्छ भने बाबाले यहाँ भागबन्दा लाउँदै हुनुहुन्छ। त्यही हो, बाबाले अब तरकारी बनाउनलाई मासु काट्दै हुनुहुन्छ, अब पकाउनलाई।
तयार। तर रक्सी खाने।
बाबा फेरि रक्सीको किरा हो कि खाइन्छ होइन, रक्सीसँग त खाइहाल्ने भुटुवा लाएर। ए लोकल भाले पनि छ, यो चाहिँ सानो खालको अमिलो राख्ने अरे। हाम्रो बाबुको हात हेर्नु नि गाइस कस्तो। मासु भएपछि त बाबा हो कि फेरि भान्से गाइस, बाबा बुझ्नु होला। फेरि सधैँ यस्तो किन सधैँ बाबा भान्से कसो कुरो हो भन्ने सोध्नु ल। मासु भएपछि त बाबु हो फेरि भान्से। यसै बेला पकाइदिनुहुन्छ 5 बजे।
कति छिटो कति छिटो बुझ्नु ल, सबै कुरा भनिराख्नु नपरोस् नि फेरि। भुटुवासँग टक्क, अब तिनपानीसँग चिरिप्प हो बाले।
अब
अब सुरु भयो गाइज, कोही सक्छ त नि यसरी है। तिनपानीसँग चट्ट।
तिनपानी कहिले भनेको तिनपानी?
तिनपानी होइन त यो?
राखेको भने बिचको जाने बुझिनँ।
आमा ड्युटी सुरु। यो हो क्या मैले पकाएर खाने फेरि। यो बाबाको भयो, यो मेरो। त्यो भ्याएपछि चाहिँ यो पकाउने हो, देखाउने छु ल। सक्छ त कोही? खाना त मैले नि मासु खान्छ, तर मासुसँग चाहिँ पेट अघाउन नसकेर कि चाहिँ मैले फर्सी पकाएको के फर्सी। हारबाबा चाहिँ तिनपानीसँग सरप्पा। हारबाबा खान्की देखेर त कसम भोलि पर्सि मेरो ससुरालको मान्छेहरू त भाग्छन् होला है बा। ल खानुहोस्, हाम्रो बाबाले खानुहोस् खानुहोस्। अब म चाहिँ मेरो तरकारी पकाउनतर्फ लागेँ गाइज। जहिले खाना बनाउन थाल्छ नि यसरी हावा चल्छ कि जहिले जहिले पनि यस्तै। के गरौँ हौ मैले यो हावालाई मिल्ने भयो मैले छम छम झालीमा यो हाल्छ। यो चाहिँ बनतोरी हो, यसलाई यो चाहिँ कुफाटको अनि घामको औषधि हुन्छ कि, यसलाई चाहिँ यसरी फोरेर खानुपर्छ। अनि यो चाहिँ औषधि हो, त्यसैले मैले त्यो बनतोरी राखेको हो। तपाईँहरूलाई थाहा छ कि नै, कसैलाई थाहा छ भने भन्नु ल। बास्ना पनि मिठै आउँछ क्या बनतोरीको, त्यही भएर औषधि पनि हुन्छ। मलाई चाहिँ त्यही हालेर खान्छु तरकारी बनाउँदाखेरि चाहिँ खुब मनपर्छ मलाई। गाइज मेरो तरकारी चाहिँ पाक्यो होइन, यस्तै हो गाउँघरको तरकारी। अब के गर्नु, हामी गरिबीको तरकारी यस्तै हो। अब म चाहिँ तरकारी पकाएर सकियो, बाबा चाहिँ उता भात पकाउनलाई। अनि हामीले चाहिँ सधैँ के गर्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ तरकारी बनाउँछ, किनभने तरकारी सेलाउन त टाइम लाग्छ नि त, अझ भोलि गर्मी छ अनि छ, त्यही भएर भात तातो तातो खान सक्दैन। अनि फेरि हाम्रो त ग्यास छैन नि त, हामी चुलोमा, अब ग्यास चुलो छैन, अनि हामीले चाहिँ यसरी आगोमा फुकेर खाने हो नि त। त्यही भएर फेरि पहिला भात पकाएर अनि भात पकाउँदाखेरि चाहिँ भात बफाउँदाखेरि चाहिँ अब आगोलाई चाहिँ यताउता गर्नुपर्छ नि त, अनि त्यही भएर अनि आगो मरिहाल्छ, अनि फेरि फुक्न फेरि झ्याउ हुन्छ। त्यही भएर हामी पहिला तरकारी पकाउँछ, अनि त्यसपछि भात पकाएर अनि बल्ल खान्छौँ। ठ्याक्कै तरकारी पनि सेलाएको हुन्छ, भात त छिटो सेलाउँछ नि त। हो त्यही भएर हामी चाहिँ त्यस्तो गर्छौँ है गाइज, हेर्न सक्नुहुन्छ। ओके, अब हाम्रो चाहिँ यति छ मकै। आमा चाहिँ एकदमै कामको लभर हो एकदमै। हाम्रो आमा चाहिँ मलाई चाहिँ के को चिन्ता हुँदैन, खालि कामको मात्रै, कामको मात्रै, न कपालको न कपडाको है, के को पनि मतलब छैन, सिर्फ कामको मात्रै मतलब हो नि फेरि आमा है। कपाल कस्तो छ हेर। त्यही भएर हाम्रो आमा त्यस्तो नक्कल झकल छैन, मलाई पनि त्यस्तो नक्कल झकल गर्न आउँदैन कि। अनि यस्तै हो हामी चाहिँ ज्यात्रा जुत्रुक यस्तै हो गाइज। साथीहरू हेर्नुहोस् है, अब हाम्रो त बाउमा नै हामी त पहिले सानैबाट गाउँमा हुर्केको, अब धुलो मैलोबाटै हुर्केको। अब सहर छैन, हाम्रो घर सहरमा छैन, हामी गाउँको मान्छे। त्यही भएर हामी गाउँकै स्टाइलले सधैँ यसरी नै बस्छौँ ल। भाँडा बजाउँदै बजाएको बजाइ बाउले।
सुन्ने ल ल मन पनि लान जो।
अलि धेरै हाल्नु नि भात, भोक लाग्यो कि।
ल खा
अलि धेरै।
ल खा। अहिले
भात त म त थपेको थपेको गाइस, खतरा हो फेरि। खाए ल गाइस, हामी चाहिँ खाना
अनि खाने।
खानुहोस् भात। यो बिरालो फेरि जहिले यस्तै हो कि गाइस। खाना खाएको ल भन।
खायो है।
मासुसँग भात खाए गाइस।
मासु भात, ओ मासु भात।
यति मिठो छ यो तरकारी त, यति मिठो छ।
त्यस्तो करेला त म त मिठो मान्दैन। करेला भैँसी परेला।
हामीसँग रिसाउनु भयो होला के आएको नि
ढेँडो जस्तो बसेर खायो।
के जस्तो अरे
ढेँडो।
त्यो कालो कालो बाउ चाहिँ यता किन हो कि बाबा हजुर एक्लै बसेर खानु भएको?
म एक्लै खान्छु।
किन किन भनेको त कत्रो ग्यास हाल्नु। मासु कतिको मिठो हो त?
मिठो छ।
ए हाई गाइज, खाना खाना चाहिँ भ्यायो। आमा चाहिँ मासै खाँदै हुनुहुन्छ। अब मेरो त जस्ताको तस्तै रह्यो। आमाले चाहिँ आफ्नो भाग खाँदै हुनुहुन्छ, म त धेरै अगायो।
धेरै घ्याउँदैन सुन्दा नि।
आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। अब गाउँको यस्तै हो, अब राम्रो कन्टेन्टहरू बनाउन सकिरहेको छैन, जानिरहेको छैन, यसो सुझाव दिनु होला भन्दै म बिदा हुन्छु। नछुटाइकन हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु भन्दै ओके बाई।